चितवन भन्ने कुरा चाहिँ मैले भन्दा पनि मेरो पार्टी सभापतिले मलाई भनेको एउटा कुरा याद छ। म दाइसँगै प्लेनमा यहीँ चितवन आउँदाखेरि यहाँबाट भैरवा हामी गएको थियौँ र प्लेनमा दाइले जब यो चितवन प्रवेश भयो उहाँले त्यतिखेर भनेको प्लेनमा मलाई सम्झना छ, राजिव हामी चितवन प्रवेश गऱ्यौँ, यो साँच्चैकै देवभूमि हो भन्नुभएको थियो दाइले। यो साँच्चैकै देवभूमि हो भनेर उहाँले ढोग्नु भएको थियो। त्यस कारणले गर्दा यो चितवन आफैमा देवभूमि हो, यो पावन भूमि हो। त्यस कारणले यो क्षेत्र त्यही कारणले पनि रास्वपाको प्रथम महाधिवेशनको लागि यो रोजिएको हो भन्ने मलाई लाग्छ। र रास्वपाको निलो क्रान्तिको लागि पनि यो उर्वर भूमि, यो चाहिँ इपिसेन्टर हो। त्यस कारणले गर्दाखेरि यो ठाउँ रोजिएको छ र सबैजनालाई अब यो चितवनले हार्दिकताका साथ स्वागत गरेको छ, धन्यवाद भन्न चाहन्छु म पनि। र यो उत्सवमा सबैजना सहभागी बनाउँ र आफ्नो ठाउँबाट जे गर्न सकिन्छ गरौँ। उत्साहजनक छ, किन पनि भने नेपालको सबैभन्दा ठुलो दल अहिलेको र त्यसको प्रथम अधिवेशन। यो फेरि कस्तो हुन्छ नि, संसारमा हामीले हेऱ्यौँ भने संसारका राजनीतिक दलहरूको इतिहास हेऱ्यौँ भने यस्तो अवसर थोरै पार्टीहरूले लिएको हुन्छ जसले संसदीय हिसाबले सरकार बनाएको हिसाबले पहिलो दल हुन्छ, तर अधिवेशन चाहिँ पहिलोचोटि गर्दैछ। र यो चाहिँ रास्वपाको लागि महाकुम्भ हो, महाकुम्भ हो। त्यस कारणले यहाँबाट हुने एउटा नीति र अर्को नेतृत्व, दुईटा चिज यो महाधिवेशनले गर्ने हो। त्यस कारणले त्यसको लागि सबैमा एक प्रकारको उत्साह छ यति बेला। त्यो अब नेतृत्वले लिने निर्णयको कुरा रह्यो, त्यो कुरा पक्कै पनि त्यसमा नेतृत्वले सुझबुझ तरिकाले निर्णय लिन्छ, किनभने हिजोको दिनमा दुईटा शक्ति एकता भएर रास्वपा बनेको हो, अहिलेको अवस्थामा आएको हो। त्यस कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा मिलाउनु पर्ने ठाउँमा मिलाएर, निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन गरेर त्यो सबै लोकतान्त्रिक परिपाटीबाटै हुन्छ ती चिजहरू। त्यसको लागि नेतृत्व सक्षम छ, उसले गर्छ, निर्णय गर्छ। नेतृत्वको विषयमा अहिले प्रश्न छैन, निर्विकल्प छ नेतृत्व। त्यस कारणले गर्दा त्यो विषयमा प्रश्नै छैन अहिले। त्यसपछिको पदाधिकारीहरूमा हुन सक्छन् र त्यसमा केही महत्त्वपूर्ण उसमा चाहिँ पार्टीले केही निर्णय लिन नि सक्छ, होइन भनेदेखि लोकतान्त्रिक प्रक्रियाबाट चुन्ने त छँदैछ। गुट भन्ने कुरा गुट छैन, गुट भन्न मिल्दैन। एउटा कस्तो हुन्छ भने अन्तरसङ्घर्ष भन्ने कुरा चाहिँ नि त्यो मान्छे जन्मिँदै त्यो अन्तरसङ्घर्ष गरेरै आएको हुन्छ कि, र हुर्किँदा भने त्यो चाहिँ एउटा मार्क्सवादी चिन्तन पनि भन्छ क्या, त्यसमा एक प्रकार हुन्छ कि त्यो सङ्घर्षबाटै आउँछ, त्यो सत्य पनि हो त्यो कुरा। त्यस कारणले यसलाई चाहिँ कसरी रूपमा लिन सकिन्छ भन्नुहुन्छ भने सबैको आकाङ्क्षित सबैजना हुनुहुन्छ। यहाँ अहिले जति प्रतिनिधि भएर आउनुभएको छ सबैजना योग्य हुनुहुन्छ, सबैजना केन्द्रीय सदस्य बन्ने, पदाधिकारी बन्ने योग्यता लिएर आउनुभएको हुन्छ हो। त्यो कुराले गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई हामीले त्यसलाई अन्तरसङ्घर्ष या गुट भनेर बुझ्नु हुँदैन। गुट अहिले छैन। यो गुट बनाएर भोलि पर्चा बोकेर चाहिँ फलाना फलानाको गुट यो भनेर आयो भने चाहिँ त्यतिखेर गुट भन्ने हो, त्यो अवस्थै छैन अहिले। त्यस कारणले गुटको कल्पना हामीले चाहिँ गरेका छैनौँ। होइन, उहाँहरूलाई निमन्त्रणा दिएको छ, निमन्त्रणा दिँदाखेरि पक्कै आउनुहुन्छ होला। ठुलो मन देखाउनु पर्ने हो। अब उहाँहरूको कुरा भयो, अब फेरि उहाँहरूलाई मैले अहिले आउनु भएन भने यो, आउनु भयो भने त्यो भनेर टिक्का टिप्पणी गर्न पनि जरुरी अहिले नआउन पाइन्छ नि। निमन्त्रणा तपाईँलाई बिहामा कसैले बिहाको लागि निम्तो गरेको छ भने त्यो बिहामा जाने नजाने तपाईँको अब अधिकारको कुरा हो नि, नजान नि सक्नुहुन्छ होइन। तर तपाईँ बिहामा जानुहुन्न भनेदेखि फलानाको बिहामा म जाँदिनँ भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो तपाईँको संस्कारमा पर्छ कि पर्दैन भन्ने कुरा हो नि त। त्यस्तै यहाँ पनि उहाँहरूको संस्कारको कुरा हो। त्यो संस्कारलाई हामीले धेरै टिक्का टिप्पणी गर्नु पर्दैन, किनभने जनताले अब त्यो चिज सबै बुझिसकेको विषय हो नि त। हामीले त्यसमा धेरै भनिरह्यौँ भने त्यसले राम्रो सन्देश जाँदैन। प्रधानमन्त्री आउनुहुन्छ, सम्भवतः भोलि उहाँ आउनुहुन्छ। र अब महाधिवेशन हो, यो उत्सव हो।
स्वतन्त्र पार्टीमा लागेका साथीहरू धेरै खुसी पनि हुनुहुन्न। बेग्रल्ती यो अहिलेको अधिवेशनले वडा, पालिका, जिल्लामा खास केही व्यक्तिहरूलाई न्याय गर्न सकेको छैन। तथापि अब केन्द्रीय महाधिवेशनपछि पार्टीले र पार्टीका पुराना संस्थापक कालदेखि लागेका साथीहरूको विषयमा हिसाब किताब गर्नेछ र उहाँहरूलाई अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायोचित तरिकाले व्यवस्थापन गर्नेछ भन्ने मलाई लागेको छ। धेरै जिल्लाहरूमा स्वच्छ भएन, नभएकै हो। पर्वतको हकमा तकरिबन जिल्लाका केही एक दुई थान व्यक्तिहरू बाहेक ठिकै साथीहरू आउनु भएको छ। गुट भन्ने विषय चाहिँ अलि चित्त बुझ्दो कुरा होइन। फाइनल्ली चाहिँ यो इन्टर डेमोक्रेसी हिजो के थियो भन्नु होला भने 2007 सालदेखि अहिलेसम्म चाहिँ धकिरहेका पार्टीहरूका पनि आन्तरिक रूपमा एउटा लबी हुने, एउटा नेता मन पराउने, नेताका गुणहरू मन पराउने र केही एकाडेमिक नेताहरू चाहने, केही इन्टरप्रिनियर यङ नेताहरू चाहने र राज्यको परिवर्तनका लागि अलिकति मोह कम भएका साथीहरू चाहने क्रम हुन्छ नै। त्यो हुँदै गर्दाखेरि रविजी र बालेनजीको क्रेज उस्तै उस्तै खालको छ। तथापि अलि यङहरूले धेरै हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई अलि बढी रुचाएको देखिन्छ। तर पार्टीका पुराना साथीहरूले हिजो स्थापना कालदेखि दुःख गरेर आएका साथीहरूले धेरै जस्तो चाहिँ हाम्रो सभापतिज्यूप्रति अलि बढी आकर्षण बढेको देख्छु मैले। तथापि यसको मतलब यो होइन कि कुनै व्यक्तिलाई कुनै कारणले मन पराउनु गुट होइन, मन पराउनु पाइन्छ। पार्टीभित्र अहिले पनि थुप्रै केन्द्रीय सदस्यहरू लड्दै हुनुहुन्छ, भोलि पर्सि उहाँहरूलाई चाहिँ आफ्नै तरिकाले अन्तरङ्ग चिनेका हिसाबले, साथीभाइका हिसाबले, हिजो सँगै खाइ खेलेका हिसाबले मन पराउन सकिन्छ। यसको मतलब कसैलाई मन पराएर भोट दियो भन्दा फलानु गुटलाई दियो भन्नु चाहिँ अलि त्यति वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्दैन। किनभने आजको डेटसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याइराख्दाखेरि र उहाँले यो राजनीतिमा गरेको स्वतन्त्र पार्टी र देशकै मूल राजनीतिमा आउँदै गर्दाखेरि जुन आरोह अवरोह र विशेष गरी उहाँले हिजो टेलिभिजन चलाउँदाखेरि नेपालका थुप्रै नागरिकहरूलाई उहाँले गरेको डेलिभरीका कारणले व्यक्तिहरू आकर्षित हुनुभएको हो र त्यो आकर्षण कति समय रहन्छ, कसरी रहन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। र आज अब भोलि र पर्सिको दिनमा पार्टीको खासमा अब यो हामीले एउटा विधिवत तरिकाले नाम राख्ने र एउटा अधिवेशन भइसके पश्चात के भने जन्मिएको थियो 11 दिनमा न्वारन गरिन्छ, नाम राखिन्छ भने जस्तो गरेर अब हामीले चाहिँ भोलि र पर्सिको दिनमा पार्टीको विशेष प्रकारको एउटा पहिलो अधिवेशन पश्चातको पार्टी नै राष्ट्रिय रूपमा एउटा वैधानिक चाहिँ पार्टी अवैधानिक थियो भन्न खोजेको होइन। यसको मतलब के भन्दाखेरि पार्टीका टुल्सहरू इन्टायरली 64वटा जिल्लामा पुगिसक्ने र थुप्रै पालिकाहरूमा वडाहरूमा पुगिसक्दाखेरि त्यहाँबाट नागरिकहरूका विभिन्न मतभेदहरू आउँछन्, माझिन्छन्, खोतलिन्छन् र अहिले पनि प्रशस्त मतभेदहरू नभएको हो भन्ने चाहिँ होइन। फेरि
यहाँको व्यवस्थापनलाई कसरी हेर्नुभएको छ?
यहाँको व्यवस्थापनलाई यो व्यवस्थापन दुई पटक हामीले चेन्ज गर्न परिस्थितिले चेन्ज गरायो। खासमा यो चाहिँ टाढीमा पहिला भएको हाम्रो विस्तारित बैठकमा भएको स्थलमा गर्ने भन्ने थियो, त्यहाँ अलि धेरै खालको प्रक्रिया लामो समय रह्यो र यो छोटो समय 4 गतेको लगभग 3 गते बेलुकाबाट हामीले स्पट अलि साथीहरूको चाहिँ भेहिकलको हिसाबले र गर्मीलाई मध्यनजर गर्दै यहाँ गर्दाखेरि वरिपरि थुप्रै घरहरू र शान्ति सुरक्षाको पनि विषय रहन्छ। अब पार्टी ठुलो भइराख्दाखेरि धेरै साथीहरू त्यसको विरुद्धमा पनि लागेका हुन्छन्, घुसपेट हुने सम्भावना हुन्छ, थुप्रै नेता कार्यकर्ताहरूलाई असहज हुनसक्छ भन्ने मोडालिटीबाट यहाँ गऱ्यौँ। यहाँ गर्दाखेरि छोटो समय हुँदाखेरि सोचे जति चाहिए जति प्रभावकारी नरहला, तथापि पहिलो पार्टीको पहिलो अधिवेशनमा यतिको कार्यक्रम चाहिँ यो लोकप्रिय र राम्रै हो भन्ने लाग्छ मलाई।
कति भयो तपाईँ पार्टीमा लाग्नुभएको, तपाईँको भूमिकाको बारेमा थोरै
म स्टार्टिङ असारको 7 गते पार्टीको जन्म भयो, त्यही दिनबाट मेरो सुरुवाती हो र 17 गते हुँदै 79को प्रतिनिधि सभाको निर्वाचनमा पर्वतबाट मान्यको प्रत्याशी थिएँ, यसपटक 82मा पनि थिएँ र अब निरन्तर मेरो चाहिँ यो यात्रा डे वानबाट लागिरहेको छ। महाधिवेशन वाकैमा छानिएर जस्तो हामीले ठेकामा चाहिँ दही राखिसकेपछि त्यसलाई मथेर नौनी निकाल्छौँ, त्यसरी एउटा क्रिम अफ the cream भएर सत्य र न्यायको विषयलाई कहिल्यै पनि दायाँ बायाँ नगरिकन र केही बिचौलियाहरू विशेष गरी अरू पार्टीबाट लाभका खातिर अहिले भित्रिएका साथीहरू हुनुहुन्छ, उहाँहरूको यकिन गरेर पार्टीलाई माया गर्ने र देशलाई माया गर्ने, विशेष गरी पार्टी भन्ने केही चिज होइन, एउटा अमुक चिज हो। कुनै पार्टी कार्यालयमा त्यो व्यक्ति हुनुहुन्न, सभापति हुनुहुन्न, कुनै कार्यालयमा कार्यालय प्रमुख छैन भने त्यो कार्यालयले केही पनि गर्दैन। आज प्रधानमन्त्रीको कुर्सीमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह आउनुभन्दा पहिला धेरै प्रधानमन्त्रीहरू थिए, तर त्यो चर्चा विषय नागरिकहरूमा पुगेको थिएन यति छिटो। आज डे बाई डे तपाईँको डेलिभरीको लागि पुगिरहेको हुन्छ। त्यसरी पार्टी एउटा अमुक चिज हो, तर त्यहाँ बस्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू पनि निखारिन खारिन र वाकैमा राजनीतिक चेतका साथ 2 करोड 91 लाख नागरिकको आशाको केन्द्र हुनका लागि आज ठुलो पार्टी भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी त हुनुपर्छ र त्यसमा अरू विकल्पै छैन। नागरिकले त्यो चाहनु भएको छ भन्ने नागरिकको तर्फबाट पनि म त भन्न चाहन्छु। सानातिना मोटामोटी कुराकानीहरू हुने, चर्चा हुने, परिचर्चा हुने भन्ने कुरा पार्टीमा होइन, घरमा पनि हुन्छ। तपाईँको घरमा एकजना बुवाले चाहिँ चलाउनुहुन्छ, तपाईँको आम्दानीको स्रोत विदेशबाट छ, दाइले पठाउनुहुन्छ अमेरिकाबाट, घर चलाउनुहुन्छ भने बाले दिँदै गर्दाखेरि माइलालाई, कान्छालाई, सानालाई, श्रीमतीलाई, आमालाई, बालाई, ससुराली खण्डलाई नपुग्ला भन्ने विषय रहला। तथापि त्यस्ता सानातिना विषयहरू बाहेक पार्टीमा वाकैमा त्यस्तो ठुलो खालको मतभेद, एउटा ठुलो क्याम्पेन, लबी भन्ने कुरा नयाँ पनि छ। भर्खर 4 वर्ष बल्ल हामी पर्सि सुरु गर्दैछौँ, त्यसले गर्दाखेरि पनि हुनसक्छ। तथापि केही सानातिना मतभेदहरू जुनसुकै पार्टीमा हुन्छन्, यो विश्वव्यापी रूपमा हुने कुरा हो। त्यति सानातिना कुरालाई लिएर हामीले चाहिँ सानो मन गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन।
जस्तै हर्कजी त तपाईँहरूको अधिवेशनमा आउन्न भन्नुभएको छ, महाधिवेशनमा अन्य नेताहरू आउने सम्भावना कतिको देख्नु भएको छ?
हर्कजी मात्रै नभइकन आज भएका नेपाल देशका राष्ट्रिय दलहरूका धेरै नेताहरूको चाहिँ चाहना, उहाँहरूको इच्छा हृदयबाट कस्तो भन्नुहुन्छ भन्दाखेरिलाई उहाँहरूले कुनै एउटा नयाँ पार्टीले यति छोटो समयमा यत्रो 181को हाराहारी 82को हाराहारी सिट ल्याउँदै गर्दाखेरि उहाँहरूले 35-40 वर्ष गरेको राजनीति चाहिँ एकैचोटि पत्ता साफ हुने अवस्था पुग्दाखेरि उहाँहरूलाई चाहिँ मन दुख्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर उहाँहरूले बुझ्नुपर्ने के हो भने नागरिकहरू अब कसैका दास छैनन् भन्ने कुरा पुराना पार्टीका साथीहरूले बुझ्नुपर्छ र उहाँहरू आउनुपर्छ। उहाँहरू किन आउनुपर्छ त भन्दाखेरि डेमोक्रेसीमा एउटा राम्रो ऐना तपाईँले घरमा राख्नुभयो भने तपाईँको मुहारमा कहाँनिर दारी काटियो, कहाँ काटिएन, कहाँ कचरा छ भन्ने कुरा देखिन्छ। र अर्को पार्टी भनेको मल्टी पार्टी सिस्टममा देशको संविधानले दर्ता गर्न दिएका पार्टीहरू सबै एक अर्काका परिपूरक हुन्, कसैका दुश्मन होइनन् भन्ने बुझेर उहाँहरू पनि आउनुपर्छ र उहाँहरू निसन्देह आउनुपर्छ। उहाँहरूले आफ्नो राजनीति गर्नुपर्छ, सुझबुझपूर्ण तरिकाले फेरि सुधारिएर उहाँहरूका केही गल्ती कमी कमजोरीकै कारणले आज नागरिकहरूले उहाँहरूलाई त्यो अवस्थामा पुर्याउनु भयो भन्ने कुरा उहाँहरूले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीले भोलि बालेन शाहलाई यहाँ देख्न पाउँछौँ, के छ?
अवश्य बालेन शाह यहाँ आउनुहुन्छ भन्नेमा हामी यहाँ आएका प्रशस्त साथीहरू विश्वस्त छौँ। म चाहिँ पूर्ण रूपमा विश्वस्त छु र उहाँ आउनुहुन्छ र उहाँले सम्बोधन गर्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा महाधिवेशन गर्दै गर्दा आज सिङ्गो मुलुक चितवनतर्फ ध्यान केन्द्रित गरेर बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका सम्पूर्ण राजनीतिक दलहरूले मत दिएर 182 सिट आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यले मात्रै मत हालेर आएको होइन। त्यसैले यो चाहिँ महाधिवेशनले निर्धारण गर्ने, निर्णय गर्ने सिद्धान्त, विचार, संवैधानिक कुरा, अब आगामी देशलाई कता लाने भन्ने कुराले समग्र 3 करोड नागरिकलाई यसको असर गर्छ। त्यसैले हामी यस्तो वैचारिक छलफल र निर्णय गर्दैछौँ जसले 3 करोड नेपाली नागरिकहरूको खुसीमा कमी नरहोस्।
भनेको जनमतलाई सङ्गठनतर्फ ढाल्दै हुनुहुन्छ।
एक हो। दोस्रो कुरा, हामी यस्तो नेतृत्व दिन्छौँ जुन नेतृत्व देख्दाखेरि समग्र नेपालीहरूले गर्वसाथ भन्न सकुन्, नेता नेतृत्व भनेको यस्तो पो हुन्छ। यी दुईटा चिजमा हामी प्रतिबद्ध छौँ।
यसलाई उदाहरण कसलाई दिउँ त्यसो भए? नेता भनेको यस्तो हुनुपर्छ ठ्याक्कै।
नेता भनेको यस्तो हुनुपर्छ भन्ने कुरा मैले निर्णय गर्न सक्ने होइन।
जनताले के भने तपाईँलाई?
नेता त्यस्तो हुन्छ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले समग्र 3 करोडको मर्म र भावनालाई बुझ्ने, जसलाई उहाँहरूले निर्वाचित गर्नुहुन्छ, त्यो नेता हुन्छ, त्यो नेतृत्व हुन्छ।
ओके, अब गर्मी छ, पानी पिउँ। चितवनमा एकदमै गर्मी छ, मान्यज्यूलाई पनि गर्मी भइरहेको छ। काठमाडौँमा हामी शीतलमा थियौँ, अनि चितवनमा आइसक्यौँ फेरि।
सुन्नु न, मान्छे तराईको भए पनि गर्मी हुनलाई के रोकिन्छ र मान्छे हिमालको भए पनि जाडो।
सर पिउनुहोस् है, पिउनुहोस्।
ओके, अब रासोपाभित्र सामान्य गाई गुई, अब सभापति र वरिष्ठ नेताको त अब निर्विकल्प नै हुने भयो, रवि लामिछाने, बालेन शाह।
ल
अन्य चाहिँ कतै यो गुटबाट, बालेन गुटबाट 35, 40, 50 गाई गुई, ठ्याक्कै रवि गुटबाट यति गाई गुई, ठ्याक्कै यो के हो?
यो त्यस्तो यो गाई गुई भने यसो बनाएका गाई गुई हुन्।
यो गुट उपगुट हो?
यहाँ गुट पनि छैन, उपगुट पनि छैन। यदि कसैले गुट छ उपगुट छ भन्छ भने त्यो मान्छेले कसैले भनिदियोस् न यज्ञमणी कुन गुटको, कसैले प्रमाणित गर्न सक्छ उहाँ कुन गुटको, उहाँ कुन गुटको। यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो भने केही मिडियाकर्मी साथीहरूले समाचारको हाइलाइट बनाएको हो। यहाँ गुट उपगुट भन्ने छैन, हुँदैन, हुन दिइँदैन। किन? हामीले बुझिया छ नि त। हिजो 7 सालमा गुटले गर्दा कङ्ग्रेसको अभिगत के भयो, यता पञ्चायत विरुद्ध आन्दोलन गर्ने कम्युनिस्टहरू एक हुँदाखेरि एमाले भित्र गुटले के भयो, राज संस्था फ्याँक्नेहरूले गर्दाखेरि माओवादीको अभिगत के भयो।
त्यसको फाइदा तपाईँहरूले लिनुभयो।
यी सबै चिजहरू बुझिसके पछाडि हामीले त अब बुझ्न बाँकी के छ? बुझ्न बाँकी केही पनि छैन। राजनीतिक दलहरू कसरी फेल हुन्छन् भन्ने कुरा हामीले सबै बुझिसकेका छ। अब हामीले गर्न बाँकी छ के हो भन्दा गुट नगर्ने, उपगुट नगर्ने, भटाभट काम गर्ने, धेर नबोल्ने, ठिक्क बोल्ने, पुग्ने बोल्ने, काम गर्ने अनि पटापट देशलाई अगाडि बढाउने भन्ने बुझाएको छ। यही दिशामा हामी जान्छौँ।
त्यसो भए सभापतिको लागि 50 केन्द्रीय सदस्य र 10 पदाधिकारीहरूको लागि उहाँले चयन गर्नको लागि अधिकार पाउनुभयो नि त, यो के हो यो?
होइन, उहाँले चयन गर्नका लागि पाउने भने चाहिँ संसारमा लोकतान्त्रिक चाहिँ पार्टीहरूमा यो चयन गर्ने अधिकार दिइन्छ। किन त्यसमध्ये पनि नेपालमा किन दिनुपर्छ भन्दा यहाँ सबै सक्षम छैनन्, सबै योग्य छैनन्, सबै क्षमतावान छैनन्। संविधानले के भन्छ भने समावेशिता भन्छ। त्यो समावेशिता लगायतका कुराहरू पछाडि परेको वर्ग लगायतका चाहिँ र पार्टीलाई आवश्यक पर्ने तर जनतासँग नभिजेको पनि कोही कोही व्यक्तिहरू हुनसक्छ, तिनीहरूका लागि पार्टी सभापतिलाई चयन गर्नका लागि दिएको अधिकार हो।
ओके, अन्तमा शीर्ष नेतृत्व भनौँ पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा पठाउनु आउने कार्यतालिका आन्तरिक के बुझ्नु भएको छ? केपी शर्मा ओली, गगन थापा, प्रचण्ड, हर्क सम्पाङले त म आउँदिनँ रास्वपाको कार्यक्रममा भनिसक्नुभयो तपाईँहरूलाई।
कसै सुन्नुहोस्, को आउँछ को आउँदैन त्यो आइसके पश्चात थाहा हुन्छ कार्यक्रम हुँदा।
नआए नि फरक पर्दैन।
तर के हो भन्दा कुनै पनि राजनीतिक दलले राजनीतिक दलको चरित्र देखाउने हो भने एउटा दुई तिहाईको नजिकको सरकारमा रहेको दलले महाधिवेशन गर्दैछ भने त्यहाँ आएर शुभकामना छ भन्न पनि सकिँदैन भने त्यो नेपाली नागरिकमाथि धोका दिएको ठहर छ।
वरिष्ठ नेताज्यू,
त्यसैले मलाई लाग्छ पुराना राजनीतिक दलका नेताहरू अब त उहाँहरूले सिक्नु भएको होला, जनतालाई धोका दियो भने रसातलमा पुगिन्छ भन्ने बुझ्नुभयो होला। यदि त्यो बुझ्नुभयो भने उहाँहरू आउनुहुन्छ, होइन उहाँहरूले अझै पनि नबुझेर त्यो हट राख्नुभयो भने उहाँहरू अझै पनि सिद्धिँदै जानुहुन्छ।
प्रधानमन्त्रीज्यू त आउनुहुन्छ।
प्रधानमन्त्रीजी आउनुहुन्छ, रहनुहुन्छ, 3 दिन बस्नुहुन्छ।
एउटा स्मरण गराएँ ल, पार्टी केन्द्रीय कार्यालय उद्घाटनमा केपी शर्मा ओली जानुभएको थियो, त्यति बेला हामीले सोधिएको थियो, एकजना पत्रकारबाटै सोधिएको थियो, 84मा बा जुत्ता सिलाएर बस्नुपर्छ है भनिएको थियो, तपाईँले त्यही स्थितिमा पुर्याउनु भयो, यद्यपि जुत्ता नसिलाए पनि आराम गरेर चाहिँ बस्नु भएन, स्मरण मात्रै बनाए।
यसलाई हामीले यसलाई यसरी बुझ्नुपर्छ।
कस्तो संयोग मिल्यो कि अथवा यो आशीर्वाद लाग्यो? हजुर।
राजनीतिमा जनमत प्राप्त भइसके पश्चात धेरै नेता र नेतृत्वगणलाई उन्माद पलाउँछ। त्यो उन्मादले के गर्छ भने नागरिक चाहिँ उहाँहरूले के देख्नुहुन्छ, नागरिकले थाहा पाउँदैन भन्ने उहाँहरूलाई लाग्छ। तर नागरिक यति चनाखो हुन्छ कि उहाँहरूका हरेक क्रियाकलापहरू हेरिराखेका हुन्छ। लाग्छ 5 वर्ष धेरै दिन जस्तो, तर 5 वर्ष जान केही पनि दिन लाग्दैन। त्यस पश्चात जनता नागरिकले अनि फेरि जनमत मार्फत अनि उहाँहरूलाई देखाइदिनुहुन्छ। त्यसैले उहाँहरूलाई त्यो के भन्नुभएको थियो, त्यो संयोग मिल्यो या मिलेनमा मैले उत्तर दिनुभन्दा पनि यी कुरा, यी पाठले हामीले के सन्देश सिक्नुपर्छ भने हामी नागरिकको इच्छा चाहना बाहिर गयौँ भने हाम्रा पनि ती दिन आउँछन्। त्यसैले हामी हरेक क्षण हरेक पल हामीले गर्ने निर्णयहरू तल्लो वर्गमा पनि नागरिक छ, उसको पनि मन हो, उसलाई पनि यो देशमा बाँच्ने इच्छा छ, उसले पनि यो देशमा म नेपाली हुँ भनेर गर्व गर्ने र अपनत्व ग्रहण गर्न सक्ने क्षमता बनाउनु पर्छ भन्ने कुरा आत्मामा राखेर हिँडिएन भने राजनीतिको सही मार्ग दिन सकिँदैन। त्यसैले यही सही मार्ग दिने नेतृत्व चयन यो हलले गर्छ भन्ने विश्वासका साथ हामी महाधिवेशनमा आएका छौँ।
हस्, यहाँलाई उन्माद नलाओस्, यहाँहरूलाई पनि शुभकामना।
धन्यवाद, नमस्कार।